तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको अर्को सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो। मेरो।
के भन्छु भने सहकारी पीडितलाई पैसा सुलभ रूपमा वितरण गरिदिनुहोस्, रविलाई देश 10 वर्ष जेल हाल्नुहोस्। रविले 10 वर्ष जेल बसेर नेपाली जनताले राहत पाउँछन् भने रवि बस्न पनि तयार छ, किनभने नेपाली जनताभन्दा ठुलो कोही पनि छैन।
हो।
नेपाली जनताले गर्दा 21 सिट रविले लिएर आएको, उसलाई त्यो पनि एहसास छ कि नेपाली जनताले पैसा पाउँछन् भने म 10 वर्ष जेल बस्न पनि तयार छु।
तर हो,
रविजीले बारम्बार यो शब्द पनि भन्नुभएको छ र रविजीलाई जसरी जेल हालिएको छ त्यसै गरी रविजी आउनुभयो भने यी भ्रष्ट दलालहरूलाई जेल हाल्यो भने के हुन्छ त?
रविजीले त चुनौती दिनुभएको थियो, यदि मलाई सहकारी प्रकरणमा र मैले पैसा ऋण लिएको माग फारम भरेको प्रमाणित गर्छ भने सडकको जुनसुकै कुनामा फालिदेऊ, म त्यहीँबाट मेरो राजनीति छोडेर जेलको बाटो जान्छु भने त भनिदिइसक्नु भएको छ। गगन थापालाई च्यालेन्ज गर्नुभएको, खै त्यो प्रमाण कसैले पनि दिन सक्दैन।
होइन, अहिले पनि हेर्नुहोस् न, उहाँले त रातारात उहाँले भाग्न चाहनुभयो, जीवी राई भाग्न सक्ने, रविजी भाग्न नसक्ने हो र? उहाँले चाहनुभयो भाग्न पनि सक्नुहुन्थ्यो नि।
हो
जब पक्राउ पुर्जी आउँदा उहाँले खुल्लेआम आफ्नो बेडरुमबाट आफूले I cylinder गर्नुभयो भनेपछि त उहाँले नेपाली जनतालाई र सरकारलाई त सघाइरहनु भएको छ नि, कानुनभन्दा माथि कोही छैन भनेर रविजीले यति समर्पित भइसकेपछि अब रविजीलाई सिद्ध्याउने कोसिस भयो भने नेपाली जनताले चाहिँ छोड्दैनन्।
हो, एउटा रविसँग डराउनु पर्ने, तर्सिनु पर्ने, भाग्नु पर्ने, छुट्यो कि छुटेन, कता गयो के गर्यो हुँदा हुँदा रवि लामिछानेले नछोड्नु है, जेलमै कोच्नु भनेर केपीजीले चाहिँ सिधै फोन गर्नुहुन्थ्यो अरे।
हजुर हजुर, अब यो कस्तो भने डर भयो,
के हो यो? होइन, किन डरा?
एउटा कमिलाले नि हात्तीलाई तर्साउँछ भने जस्तै एउटा रविजीदेखि त सबै यो सिङ्गो पार्टीहरू डराए। यी अहिले सरकारमा बस्ने पार्टीहरू झनै थर्कमान भइरहेछन्। रविले हाम्रो भण्डाफोर गर्यो भने नेपाली जनताले छोड्दैन भन्ने उहाँहरूलाई त्यो पर्यो। त्यसैले गर्दा उहाँहरूले रविलाई सिद्ध्याउनु कोसिस गर्नुभयो। भर्खर 2 वर्ष अगाडि आएको पार्टीको 21 सिट छ, हाम्रो अब झन् पत्ता साफ हुने भयो, किनभने हामीले नेपाली जनतालाई ठगेका छौँ, लुटेका छौँ, झुक्क्याएका छौँ भन्ने उहाँहरूलाई फिल भयो। त्यसैले गर्दा रविलाई जेल कोचेदेखि त हाम्रै हालिमुली चल्छ भने अब यो सम्झिने पानी छम्किने।
नक्कली जाहेरी चाहिँ किन खडा गर्यो, कसले खडा चाहिँ गर्यो होला?
रविलाई सिद्ध्याउने मैले भनिहालेँ, रविलाई सिद्ध्याउने खेल हो यो, किनभने 2 वर्ष अगाडि आएको पार्टीलाई 21 सिट लिएर आयो, मिसन 84को लक्ष्य राखेर हिँडिरहेको थियो र यिनीहरूको भण्डाफोर गर्छु भनेर जुन लक्ष्य राखेर हिँड्या भएर चितवनमा कार्यक्रम, भोलिपल्ट चितवनमा कार्यक्रम थियो, उसले सार्वजनिक गर्न नहुने, जनसभा गर्छु म, भएका यिनीहरूका काला करतुतहरू म सार्वजनिक गर्छु, मेरा चितवनका भगवान रूपी जनतालाई भन्न नपाई यिनीहरूको सातो पुत्लो गयो।
हो हो, चितवनमा जनसभा गर्छु भन्दै थिए।
ओहो, रविले त हाम्रो भएभरको सबै ओकल दिनुभयो, अब हामीलाई बङ्गलादेशको जस्तो स्थिति हुन्छ डरले रातारात पक्राउ पुर्जी पनि लेख्न नभ्याइकन रविको घरमा गएर आधा रातमा बेडमा गएर समाएर लिएर आइयो भनेपछि त यो खेल त कसले खेलेको त यो त प्रष्ट देखिन्छ नि। जसले लुटेको छ त्यसैलाई डर हुन्छ। त्यसैले अहिले पनि म सरकारमा बस्ने मान्छेलाई भन्छु, सम्हालिनुहोस्, अझ टाइम छ तपाईँहरूको, अझ केही बिग्रेको छैन। नेपाली जनताले नि अलिकति राम्रो काम गर्न पाए वाउ भनेर I love you भन्न थाल्छ। त्यसैले गर्दा उहाँहरूलाई सुध्रिने मौका अझै पनि छ, अझै पनि सुध्रिनुहोस्।
तर अहिले त प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सम्मानै भएन, अहिलेका मिडियाहरूले अहिलेका जनताहरूले सम्मानै गरेन रे, सम्मान चाहियो अरे उहाँहरूलाई।
सम्मान गर्नलाई सम्मानजनक काम गर्नु पर्यो, कामको मूल्याङ्कन गर्ने हो नेपाली जनताले। तपाईँहरूलाई नमस्ते गर्नलाई र ढोक बिहा गर्नलाई पक्कै पनि प्रधानमन्त्री र राष्ट्रपति पक्कै पनि बनाएको होइन। हामीलाई नेपाली जनतालाई छोराछोरी विदेशमा बेच्न नपरोस्, रोजगार, स्वास्थ्य, शिक्षामा यहीँ होस् भनेर गरेर पो हामीले तपाईँलाई प्रधानमन्त्री राष्ट्रपति बनाएको। तर तपाईँहरूले आफ्नो परिवार र आफ्नो मान्छे मात्रै हेर्नुभयो। नेपाली जनता त्यही भएर रुष्ट भएको। सम्हालिनुहोस्, अझ बेला छ, सम्हालिनुहोस्।
गएर जुन रवि लामिछाने गृहमन्त्रीमा हुनुहुन्थ्यो त्यतिखेर अहिलेका गृहमन्त्री रमेश लेखकजीले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एकदमै तिखा वचनहरू प्रहार गर्नुहुन्थ्यो। रवि लामिछाने जीबी राई खोइ कहिले ल्याउने भनेर गर्नुहुन्थ्यो। अहिले उहाँ नै आफ्नो त्यो एउटा सम्मानित पदमा हुनुहुन्छ, तर जीबी राईको अत्तो पत्तो छैन, खोजी तलासी गर्दैन, सहकारी पीडितहरूलाई न्याय दिनतिर लाग्दैन, सहकारी पीडितहरूलाई रकम फिर्ता गर्नतिर लाग्दैन। यो नलाग्नुको कारण के?
अब जीबी राई नै उहाँहरूले नै लुकाउनु भयो होला।
हेर्नुहोस् त, काङ्ग्रेसले पनि अब 3-4 महिनासम्म सहकारीकै आवाज बोलिरहेको छु भन्थ्यो, अहिले खोइ त्यो आवाज के हो यो?
होइन, कस्तो भने सहकारी, म त अझ पनि के भन्छु भने सहकारी पीडितले पैसा पाउँछन् भनेदेखि नि रविजीलाई 10 वर्ष जेल हाले नि हुन्छ। ठग्ने अधिकार कसैलाई पनि छैन, नेपाली जनतालाई ठग्ने अधिकार। यदि सहकारी पीडितले 1 रुपियाँ पाएका छैनन्, सहकारी पीडित सधैँ मारमा परिरहेछन्, आन्दोलनमा केन्द्रित हुनु परेको छ, अनि यहाँ रविलाई थुनेर यसमा समस्याको समाधान भयो त?
हो भएन।
जीबी राई जीबी राई खै भनेर टेबुल ठटाउने काङ्ग्रेसका गगनजी, रमेश लेखक अहिले जुन गृहमन्त्री हुनुहुन्छ, ल रमेशजी तपाईँ अहिले गृहमन्त्री हुनुहुन्छ, जीबी राईलाई लिएर आउनुहोस्।
हो
दुधको दुध पानीको पानी त भइहाल्छ नि, जीबी राईलाई लिएर आएर तपाईँहरूले सोध्नुहोस् को दोषी हो। उहाँहरूले ल्याउन चाहनुहुन्न किनभने आफै पनि दोषी देखिन्छ भनेर, त्यही भएर उहाँहरूले लुकाउनु भयो।
यो जीबी राईले
उहाँको सरकार भएदेखि ल्याउन सक्दैन। एउटा दुर्गा प्रसाईलाई सिक्किमबाट समातेर ल्याउन सक्छ हाम्रो सरकारले भनेदेखि जीबी राईलाई समाउन सक्दैन।
तपाईँले भन्नुभयो यो कुनैबाट परिचालित भन्ने भन्नुभयो, यो कसलाई सङ्केत गर्न खोज्नु भयो? यही ठुला पार्टी एमाले काङ्ग्रेस माओवादी कतैबाट परिचालित हुन् कि?
होइन भनेदेखि उहाँ अब सरकार ढल्ने भयो, रविको साथ चाहिने भयो, रविको साथ चाहिने भएपछि रविको खुट्टा मोल्न त कयौँ नेताहरू गएको त देखिसक्नु भएको छ।
तर फेरि किन अहिले फिर्ता माग्दैछन् यिनीहरूले?
ठुल्ठुला भनाउँदा म त यिनीहरूलाई ठुल्ठुलो नै मान्दिनँ। हामीले भोट दिएर यिनीहरू त्यो कुर्सीमा पुगेका छन्, यिनीहरू ठुल्ठुला हो। ठुल्ठुलो भने त हामी नेपाली जनता हो, हामीले गर्दा उनीहरूलाई त्यहाँ पुर्याएको।
हो न।
त्यसैले गर्दा अब आफ्नो सरकार ढल्ने भयो, आफ्नो सरकार हल्लियो, त्यही भएर अहिले रविको पाउ मोल्न लागेका छन्। रविजी खबरदार, देखि मैले रविले पैसा खुवायो होला, रवि पैसा खुवाउनेमा होइन, यो कुरा पनि तपाईँहरूले बुझ्नु। पैसाको चलखेल रविबाट कहिले पनि हुँदैन। पैसाको चलखेल हुने भने तपाईँहरूले नै हो। त्यसैले गर्दा नि तपाईँहरूलाई यसको तपाईँहरूले जवाफ दिनुपर्छ र मन लागे तपाईँहरूले थुनाउने, मन नलागे झिक्ने, यो कुरा गर्न चाहिँ पाइँदैन। र कानुनभन्दा माथि कोही पनि छैन, कानुनको अगाडि उहाँहरूलाई चाहिँ अब लगाएर थुन्नुपर्छ।
तपाईँले भन्नु जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा नाचाइयो फनफनी र अहिले तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई हिरासतमा राखिएको छ।
हजुर हजुर
तर यतिखेर जुन उहाँलाई हिरासतमा राख्ने पूर्वपक्ष चलान गर्ने जुन मुद्दाहरू जुन जाहेरीकर्ताहरूले जुन मुद्दालाई आधार बनाएको थियो ती जाहेरीकर्ताहरूले रवि लामिछानेलाई नाम किटानी गरेर हामीले जाहेरी दिएका थिएनौँ भनेर फिर्ता माग्दैछन्।
हजुर हजुर हजुर।
यो खास के हो, यो प्रश्न पारिदिनुहोस् त।
यो बच्चालाई पापा खान दिएर यो लोभ्याएको जस्तो लाग्यो मलाई।
हजुर।
उहाँहरू कोबाट नियोजित हुनुहुन्छ र उहाँहरू कोबाट परिचालित हुनुहुन्छ? मन लागे थुन्ने, मन नलागे उसलाई थुन्न खोजेको होइन भनेर यसरी दिने, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। तपाईँले पहिला जाहेरी किन दिनुभयो, अहिले आएर फिर्ता किन लिँदै हुनुहुन्छ? यहाँ त हरेक कुरा सामाजिक सञ्जालदेखि मैले रविले पैसा खुवायो होला, रवि पैसा खुवाउनेमा होइन, यो कुरा पनि तपाईँहरूले बुझ्नु। पैसाको चलखेल रविबाट कहिले पनि हुँदैन। पैसाको चलखेल हुने भने तपाईँहरूले नै हो। त्यसैले गर्दा नि तपाईँहरूलाई यसको तपाईँहरूले जवाफ दिनुपर्छ र मन लागे तपाईँहरूले थुनाउने, मन नलागे झिक्ने, यो कुरा गर्न चाहिँ पाइँदैन। र कानुनभन्दा माथि कोही पनि छैन, कानुनको अगाडि उहाँहरूलाई चाहिँ अब लगाएर थुन्नुपर्छ।
तपाईँले भन्नु जुन तपाईँले भन्नुभयो यो कुनैबाट परिचालित भन्ने भन्नुभयो, यो कसलाई सङ्केत गर्न खोज्नु भयो? यही ठुला पार्टी एमाले काङ्ग्रेस माओवादी कतैबाट परिचालित हुन् कि?
होइन भनेदेखि उहाँ अब सरकार ढल्ने भयो, रविको साथ चाहिने भयो, रविको साथ चाहिने भएपछि रविको खुट्टा मोल्न त कयौँ नेताहरू गएको त देखिसक्नु भएको छ।
तर फेरि किन अहिले फिर्ता माग्दैछन् यिनीहरूले?
ठुल्ठुला भनाउँदा म त यिनीहरूलाई ठुल्ठुलो नै मान्दिनँ। हामीले भोट दिएर यिनीहरू त्यो कुर्सीमा पुगेका छन्, यिनीहरू ठुल्ठुला हो। ठुल्ठुलो भने त हामी नेपाली जनता हो, हामीले गर्दा उनीहरूलाई त्यहाँ पुर्याएको।
हो न।
त्यसैले गर्दा अब आफ्नो सरकार ढल्ने भयो, आफ्नो सरकार हल्लियो, त्यही भएर अहिले रविको पाउ मोल्न लागेका छन्। रविजी खबरदार, तपाईँ यिनीहरूको पाउ मोले पनि तपाईँ आउने होइन। तपाईँ प्रधानमन्त्रीको दावेदारमा हुन्छ भने यिनीहरू दिन्छन् भने आउनुहोस्, होइन भने तपाईँ कुनै पनि पार्टीको पुच्छर नलाग्नुहोस्।
यो कृत्य नक्कली जाहेरी चाहिँ किन खडा गर्यो, कसले खडा चाहिँ गर्यो होला?
रविलाई सिद्ध्याउने मैले भनिहालेँ, रविलाई सिद्ध्याउने खेल हो यो। किनभने 2 वर्ष अगाडि आएको पार्टी पार्टीलाई 21 सिट लिएर आयो, दुई मिसन 84को लक्ष्य राखेर हिँडिरहेको थियो र यिनीहरूको भण्डाफोर गर्छु भनेर जुन लक्ष्य राखेर हिँड्या भएर चितवनमा कार्यक्रम, भोलिपल्ट चितवनमा कार्यक्रम थियो, उसले सार्वजनिक गर्न नहुने, जनसभा गर्छु म भएका यिनीहरूका काला करकुतहरू म सार्वजनिक गर्छु, मेरा चितवनका भगवान रूपी जनतालाई भन्न नपाई यिनीहरूको सातो पुत्लो गयो।
हो हो। चितवनमा जनसभा गर्छु भन्दै थिए।
ओहो, रविले त हाम्रो भएभरको सबै ओकल दिनुभयो, अब हामीलाई बङ्गलादेशको जस्तो स्थिति हुन्छ डरले रातारात पक्राउ, पुर्जी पनि लेख्न नभ्याइकन रविको घरमा गएर आधा रातमा बेडमा गएर समाएर लिएर आइयो भनेपछि त यो खेल त कसले खेलेको त यो त प्रष्ट देखिन्छ नि।
बिनुजी, जुन रवि लामिछाने उम्रिँदै गरेको पार्टी 21वटा सिट छ, तर नयाँ आउने नयाँ पार्टी एउटा रवि लामिछाने व्यक्तिदेखि लिएर जुन 30-35 वर्षसम्म राज गरेका, हाली मुहाली गरेका यी ठुला दलहरू एउटा रविसँग डराउनु पर्ने, तर्सिनु पर्ने, भाग्नु पर्ने, छुट्यो कि छुटेन, कता गयो के गर्यो हुँदा हुँदा रवि लामिछानेले नछोड्नु है, जेलमै कोच्नु भनेर केपीजीले चाहिँ सिधै फोन गर्नुहुन्थ्यो अरे।
हजुर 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 हजुर।
के हो यो?
अब यो कस्तो भने डर भयो,
होइन, किन डरा?
एउटा कमिलाले नि हात्तीलाई तर्साउँछ भने जस्तै एउटा रविजीदेखि त सबै यो सिङ्गो पार्टीहरू डराए। यी अहिले सरकारमा बस्ने पार्टीहरू झनै थर्कमान भइरहेछन्। रविले हाम्रो भण्डाफोर गर्यो भने नेपाली जनताले छोड्दैन भन्ने उहाँहरूलाई त्यो पर्यो। त्यसैले गर्दा उहाँहरूले रविलाई सिद्ध्याउनु कोसिस गर्नुभयो। भर्खर 2 वर्ष अगाडि आएको पार्टीको 21 सिट छ, हाम्रो अब झन् पत्ता साफ हुने भयो, किनभने हामीले नेपाली जनतालाई ठगेका छौँ, लुटेका छौँ, झुक्क्याएका छौँ भन्ने उहाँहरूलाई फिल भयो। त्यसैले गर्दा रविलाई जेल कोचेदेखि त हाम्रै हालीमुली चल्छ भने अब यो सम्झिने पानी छम्किने, अब उहाँहरूको केही दाल गल्नेवाला छैन। नेपाली जनता अब सक्षम भइसकेका छन्, बुझ्ने भइसकेका छन्। अब भ्रमको खेतीबाट नेपाली जनता अगाडि बढिसकेका छन्। यी भ्रमको खेतीबाट कहिले पनि जनताले अब साथ दिँदैन भन्ने उहाँहरूले बुझेर रविलाई सिद्ध्याउनु खोजेको, रविले गएर सबै कुरा भन्छ भन्ने उहाँहरूलाई डर भयो।
तर यिनीहरूले हजुर 30-35सम्म राज गरेको जुन अहिले जनतामा जुन वितृष्णा छ, निराशापन छ, त्योतिर समीक्षा गर्नतिर लाग्दैनन् यी नेताहरू।
हजुर,
तर नयाँ आउने र जसको जनताको आशा लाग्दो आशामा परेका हुन्छन् तिनीहरूलाई दबाउनतिर लाग्नु किन? आफू समीक्षा गरेर हुँदैन यिनीहरू, आफू सुध्रिए हुँदैन।
आफू त्यो त अब आफू सुध्रिने भइदिए त 35 वर्षसम्म सुध्रिन्थ्यो होला, जनताले के खोजेको हो त्यो कुरा पनि बुझ्थे होलान्। जसरी ज्ञानेन्द्र शाह राजाले जसरी सत्ता दिए त्यही सत्ता फेरि दिनुपर्छ कि भन्ने डर पनि होला। सत्ता दिनुभन्दा पनि आफूले गरेको कामको मूल्याङ्कन गर, जनताको मन जित्ने काम गर। अझ पनि केही बिर्सेको छैन, भर्खर 82 साल भइरहेछ, अझ 2 वर्ष बाँकी छ। 2 वर्षसम्म आफूलाई सच्याउन, फेरि I love UCO दर्जा त आइहाल्छ नि। हामीलाई त काम प्यारो हो नि, मान्छे प्यारो हामीलाई पक्कै पनि होइन। कुनै दलसँग हाम्रो रेसिपी पनि छैन, कुनै दललाई सिद्ध्याउनु पर्छ भन्ने पनि होइन, तर कामको मूल्याङ्कन गर्ने हो हामी नेपाली जनताले। हामी नेपाली जनताको छोराछोरी विदेशमा बेच्न नपरोस्, हामी नेपाली जनताले विदेशमा आश्रय भएर कुनै चिज खान नपरोस्, हाम्रै देशमा उब्जनी होस्। कृषि प्रधान देश भन्छौँ हामी, तर कृषिमा कुनै पनि आयोजना छैन, कुनै पनि कृषिमा लगानी छैन, कुनै पनि कृषिको कुनै उपज गर्न पाइएको छैन।
छैन।
भनेपछि यिनीहरूलाई आफ्नै कुर्सी मात्रै प्यारो र नेपाली जनतालाई ऋणको भार बोकाएर आफू मोजमस्ती गर्न पाएछन्। त्यही भएर नेपाली जनता रुष्ट भएको भन्ने कुरा यिनीहरूको बुद्धिमा घाम कहिले लाग्छ, यही कुरा म सजेस्ट गरिरहन्छु।
जुन अब रवि लामिछाने यतिखेर पूर्वपक्ष चलान भएका छन्, जेलमा 90 वर्ष पुरानो जेलमा हुनुहुन्छ, उहाँको दिनचर्या अब किताबहरू पढ्दै लेख्दैमा बितिरहेको छ भन्ने उहाँका निकट व्यक्तिहरूले भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
अब कतिले भन्दैछन् रवि लामिछाने अब सर्वोच्चबाट छुट्ने पनि आधारहरू जुन सर्वोच्चले सोध्यो, कैफियत झिकाउन माग गर्यो, रवि लामिछानेलाई थुन्नुको कारण सोध्यो, यो थुन्नु नै रवि लामिछाने छुट्ने बाटो खुल्नु हो भन्दैछन्। तपाईँको विश्लेषणले के भन्छ?
अब रवि लामिछाने छिट्टै छुट्दैछन्। अहिले त यो रविलाई फसाउन खोजेको त उनीहरू डराएर फसाउन खोजेको भन्ने कुरा त यत्रो त्यत्रो जनताहरूले पनि थाहा पाइसकेका छन्। हामी नेपाली जनतालाई त्यति मूर्ख छैनौँ जति मूर्ख तिमीहरूले बनाएको थियौ, अब हामी मूर्ख बन्नेवाला पनि छैन। रविजी छुटेर आउँछन्। म त रविजीलाई के भन्छु भने यी पार्टीहरूसँग हात पहिलाको जस्तो मिलाउन नजानुहोस्। उनीहरूलाई डर के भयो भने गृहमन्त्री हुँदा सबै यिनीहरूको काला करकुत रविले भण्डारण गरेर राखेको छ, यो खोलिदियो भने हामीलाई जनताले लखेट्छन्, बङ्गलादेशको स्थिति हामीले भोग्नुपर्छ भनेर डरले रविलाई। तर रविलाई अहिले यहाँ खोलेको जस्तो गर्छन् आफ्नो सरकार बचाउन, फेरि अर्को 3-4 वटामा मुद्दा लगाइरहेछन्, यता र यता नचाहेर रविको भविष्य बिगार्न खोजे होला। रवि बिगारेर बिग्राने होइन, त्यही पनि उसलाई सिंहलाई थुनेर बिरालो पक्कै पनि हुँदैन, बिरालोलाई थुनेर सिंह बनेर आउँछ। यो कुरा पनि सरकारमा बस्ने मान्छेले थाहा पाए हुन्छ।
अब के त रवि लामिछाने अब जुन जेलमा छन् उनी प्रधानमन्त्रीको टार्गेटमा छन्, प्रधानमन्त्रीको अब कसरतमा छन्, प्रधानमन्त्री बन्ने तरिकाले आउँदैछन् उनी।
अवश्य पनि रविको भाग्यमै प्रधानमन्त्री लेखेको छ, अवश्य पनि प्रधानमन्त्री बनेर आउँछन् पनि, बनाउँछन् पनि, यी नेताहरूले नै बनाउँछन्, हेर्दै जानुहोस्। किनभने आफ्नो सत्ता बचाउनलाई प्रधानमन्त्रीको अफर, किनभने काङ्ग्रेसको त गगन थापाजीले त प्रधानमन्त्री बन्नुहोस् भनेर आजभन्दा 7-8 महिना अगाडि नै अफर गरेको व्यक्ति हो,
काङ्ग्रेसले त अफरै गरेको थियो अरे।
त्यसैले गर्दा प्रधानमन्त्री बनेर देखाउनु पर्छ। र तपाईँले प्रधानमन्त्री बनेर यी भ्रष्ट दलाल, यी माफियाहरूलाई चाहिँ तपाईँले ठेगान लाउनै पर्छ, किनभने देश लुट्ने अधिकार कसैलाई पनि छैन। जसले लुटेको छ त्यसैलाई डर हुन्छ। त्यसैले अहिले पनि म सरकारमा बस्ने मान्छेलाई भन्छु, सम्हालिनुहोस्, अझ टाइम छ तपाईँहरूको, अझ केही बिग्रेको छैन। नेपाली जनताले नि अलिकति राम्रो काम गर्न पाए वाउ भनेर I love you भन्न थाल्छ। त्यसैले गर्दा उहाँहरूलाई सुध्रिने मौका अझै पनि छ, अझै पनि सुध्रिनुहोस्।
तर अहिले त प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सम्मानै भएन, अहिलेका मिडियाहरूले अहिलेका जनताहरूले सम्मानै गरेन रे, सम्मान चाहियो अरे उहाँहरूलाई।
सम्मान गर्नलाई सम्मानजनक काम गर्नु पर्यो, कामको मूल्याङ्कन गर्ने हो नेपाली जनताले। तपाईँहरूलाई नमस्ते गर्नलाई र ढोक बिहा गर्नलाई पक्कै पनि प्रधानमन्त्री र राष्ट्रपति पक्कै पनि बनाएको होइन। हामीलाई नेपाली जनतालाई छोराछोरी विदेशमा बेच्न नपरोस्, रोजगार, स्वास्थ्य, शिक्षामा यहीँ होस् भनेर गरेर पो हामीले तपाईँलाई प्रधानमन्त्री राष्ट्रपति बनाएको। तर तपाईँहरूले आफ्नो परिवार र आफ्नो मान्छे मात्रै हेर्नुभयो, नेपाली जनता त्यही भएर रुष्ट भएको। सम्हालिनुहोस्, अझ बेला छ, सम्हालिनुहोस्। बारम्बार बारम्बार तपाईँहरूलाई खबरदारी गरिरहेको छु।
तर यो सरकार अहिलेको यो दुई तिहाईको सरकारले योभन्दा पहिला जुन प्रचण्ड र रवि लगायतको गठबन्धनमा रहेर जुन रवि लामिछाने गृहमन्त्रीमा हुनुहुन्थ्यो, त्यतिखेर अहिलेका गृहमन्त्री रमेश लेखकजीले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एकदमै तिखा वचनहरू प्रहार गर्नुहुन्थ्यो। रवि लामिछाने जीबी राई खोइ कहिले ल्याउने भनेर गर्नुहुन्थ्यो। अहिले उहाँ नै आफ्नो त्यो एउटा सम्मानित पदमा हुनुहुन्छ, तर जीबी राईको अत्तो पत्तो छैन, खोजी तलासी गर्दैन, सहकारी पीडितहरूलाई न्याय दिनतिर लाग्दैन, सहकारी पीडितहरूलाई रकम फिर्ता गर्नतिर लाग्दैन। यो नलाग्नुको कारण के?
अब जीबी राई नै उहाँहरूले नै लुकाउनु भयो होला।
हेर्नुहोस् त, काङ्ग्रेसले पनि अब 3-4 महिनासम्म सहकारीकै आवाज बोलिरहेको छु भन्थ्यो, अहिले खोइ त्यो आवाज के हो यो?
होइन, कस्तो भने सहकारी, म त अझ पनि के भन्छु भने सहकारी पीडितले पैसा पाउँछन् भनेदेखि नि रविजीलाई 10 वर्ष जेल हाले नि हुन्छ। ठग्ने अधिकार कसैलाई पनि छैन, नेपाली जनतालाई ठग्ने अधिकार। यदि सहकारी पीडितले 1 रुपियाँ पाएका छैनन्, सहकारी पीडित सधैँ मारमा परिरहेछन्, आन्दोलनमा केन्द्रित हुन परेको छ, अनि यहाँ रविलाई थुनेर यसमा समस्याको समाधान भयो त?
हो भएन।
जीबी राई जीबी राई खै भनेर टेबुल ठटाउने काङ्ग्रेसका गगनजी, रमेश लेखक अहिले जुन गृहमन्त्री हुनुहुन्छ, ल रमेशजी तपाईँ अहिले गृहमन्त्री हुनुहुन्छ, जीबी राईलाई लिएर आउनुहोस्।
हो
दुधको दुध पानीको पानी त भइहाल्छ नि, जीबी राईलाई लिएर आएर तपाईँहरूले सोध्नुहोस् को दोषी हो। उहाँहरूले ल्याउन चाहनुहुन्न, किनभने आफै पनि दोषी देखिन्छ भनेर, त्यही भएर उहाँहरूले लुकाउनु भयो।
यो जीबी राईले
उहाँको सरकार भएदेखि ल्याउन सक्दैन। एउटा दुर्गा प्रसाईलाई सिक्किमबाट समातेर ल्याउन सक्छ हाम्रो सरकारले भनेदेखि जीबी राईलाई समाउन सक्दैन। र अर्को कुरा, एउटा विदेश युरोपमा एकजना व्यक्तिलाई रातारात समाएर नेपाल झिकाइयो भनेपछि चाह्यो भने जीबी राई भेटाइँदैन, यहाँ चाहेकै छैन सरकारले। र रविलाई त दोष दिनलाई टेबुल ठटाउने एउटा माध्यम मात्र बनाएको जीबी राई खोज भनेर। र अब रासोपाले पनि त टेबुल ठटाएर सोधिरहेछ जीबी राई खोइ लिएर आउनु सरकार भनेर। सरकारका मान्छे बस्ने किन कानमा तेल हालेर बसिरहेछन् त?
तर जीबी राईलाई के, जीबी राई लुकाउनुको कारण के छ? जीबी राईमाथि त्यस्तो के छ?
खै जीबी राईले नेपाल हल्लाइदियो, म त त्यो अचम्म लाग्यो।
कति जीबीको चाहिँ जीबी रहेछन्?
कति जीबी राई जीबी राई जीबी राईले नेपाल हल्लाइदिरहेछ अहिले। यहाँ सरकारमा बस्ने मान्छेहरू पनि त्यही जीबी राई, जेलमा बस्ने मान्छे पनि त्यही जीबी राई, हरेक नेपाली पनि त्यही जीबी राई र मिडियाकर्मी पनि त्यही जीबी राई। जीबी राईले त हाम्रो नेपालै हल्लायो, कत्रो व्यक्ति रहेछ यो जीबी राई भन्ने कुरा मान्छे चाहिँ सबैले हेर्न ऊ भइछ।
हेर्नुहोस् त, ए जीबी राई सम्बन्धी योभन्दा केही समय अगाडि मेल आयो, म्यासेज आयो, के के आयो भने भ्रमहरू समाचारहरू फैलाए, तर जीबी राईको अत्तो पत्तो छैन,
फैलायो उहाँ लोकेसन नै ट्याग गरिसक्यौँ, अब हामी मलेसियाबाट ल्याउँदैछौँ भनेर त्यत्र अफवाह पनि फैलाइयो।
फैलाइयो।
यो सबै नेपाली जनतालाई झुक्क्याउन खोजेको। जीबी चाह्यो भने अहिलेको सरकारले चाह्यो भने 2 दिनमा ल्याउन सक्छ।
अब के त यो विनोदजी, तपाईँलाई के लाग्छ यो दुई तिहाईको सरकारले त अब कति 10-11 महिना लगभग पुग्न थालिसक्यो, सहकारी पीडितहरूले नेपाली जनताले अब हाम्रो जनतामुखी सरकार छ, जनताका सेवा सुविधा डेलिभरीमा ध्यान दिन्छ भन्ने कुरा त आश मरिसकेको छ, तर पनि अब केही आश गर्नुपर्ने अवस्था देख्नुहुन्छ र?
हजुर हजुर, अझ पनि म सरकारको मा ओहदामा बस्ने मान्छेहरूलाई के भन्छु भने सहकारी पीडितलाई पैसा सुलभ रूपमा वितरण गरिदिनुहोस्, रविलाई देश 10 वर्ष जेल हाल्नुहोस्। रविले 10 वर्ष जेल बसेर नेपाली जनताले राहत पाउँछन् भने रवि बस्न पनि तयार छ।
किनभने नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। नेपाली जनताले गर्दा 21 सिट रविले लिएर आएको, उसलाई त्यो पनि एहसास छ कि नेपाली जनताले पैसा पाउँछन् भने म 10 वर्ष जेल बस्न पनि तयार छु।
तर हो
रविजीले बारम्बार यो शब्द पनि भन्नुभएको छ र रविजीलाई जसरी जेल हालिएको छ त्यसै गरी रविजी आउनुभयो भने यी भ्रष्ट दलालहरूलाई जेल हाल्यो भने के हुन्छ त?
रविजीले त चुनौती दिनुभएको थियो, यदि मलाई सहकारी प्रकरणमा र मैले पैसा ऋण लिएको माग फारम भरेको प्रमाणित गर्छ भने सडकको जुनसुकै कुनामा फालिदेऊ, म त्यहीँबाट मेरो राजनीति छोडेर जेलको बाटो जान्छु भने त भनिदिइसक्नु भएको छ। गगन थापालाई च्यालेन्ज गर्नुभएको, खै त्यो प्रमाण कसैले पनि दिन सक्दैन।
होइन, अहिले पनि हेर्नुहोस् न, उहाँले त रातारात उहाँले भाग्न चाहनुभयो, जीवी राई भाग्न सक्ने, रविजी भाग्न नसक्ने हो र? उहाँले चाहनुभयो भाग्न पनि सक्नुहुन्थ्यो नि।
हो
जब पक्राउ पूर्जी आउँदा उहाँले खुल्लेआम आफ्नो बेडरुमबाट आफूले आई सलेन्डर गर्नुभयो भनेपछि त उहाँले नेपाली जनतालाई र सरकारलाई त सघाइरहनु भएको छ नि, कानुनभन्दा माथि कोही छैन भनेर रविजीले यति समर्पित भइसकेपछि अब रविजीलाई सिद्ध्याउने कोसिस भयो भने नेपाली जनताले चाहिँ छोड्दैनन्।
हो।
यो कुरा चाहिँ सरकारमा बस्ने मान्छेले बुझ्दा हुन्छ।
तर रवि लामिछानेलाई एउटा उनका समर्थकहरूले, उनका फ्यान फलोइङहरूले भनेअनुसार एउटा निर्दोष व्यक्तिलाई यसरी प्रतिशोधात्मक तरिकाले यसरी लखर्दै डबेर्दै अगाडि बढ्ने हो भने भोलिका दिनमा नयाँ आउने युवाहरूको भविष्य के हुन्छ?
अब नयाँ आउने युवाले अब यो सरकारलाई चुनौती दिन थालिसकेका छन्, देखिहाल्नुभयो।
हेर्नुहोस् त, के आँट हिम्मतै देखिएन।
बालेनजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी, यी युवा जुन यी युवाहरूको मुन्टो नै भाँच्न कोसिस गरेको छ, यो गलत हो।
तर नयाँ युवाहरूलाई पनि हेर्नुहोस् त चुनौती।
युवाले देश चलाउँदा देश उन्नति, प्रगति र समृद्धितिर जान्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएको छ। उहाँहरूले आफ्नै कुर्सी किन बचाउन खोज्नुभयो भने उहाँहरूले गरेको गल्ती यी युवाहरूले केलाइदिन्छन् र हाम्रो पार्टीको बास हुन्छ भन्ने उहाँहरू डराउनु भयो। यो चाहिँ म चाहिँ के भन्छु भने नि, हजुर
तर तपाईँले भन्नुभयो नयाँ युवाहरूमा अब देश बनाउने एउटा त्यो हुटुटी छ भन्नुभयो, तर मिसन भिजन सबै भएका चाहिँ एमाले भित्र मात्रै छन् रे।
हजुर,
अन्तत यिनी सब स्याल हुइया गर्ने, स्टन्ट गर्ने यिनी फटाहरू मात्रै हुन् रे।
कि होइन, भन्नलाई पैसा लाग्दैन, बोल्न पाइन्छ, किनभने लोकतन्त्र र गणतन्त्र भनेर बोल्नलाई दिए, तर बोलेकै आधारमा हरेक मान्छेलाई जेल पनि लगिएको छ।
सुनिता डङ्गोलजीले भन्दै हिँडिरहनु भएको छ।
किनभने उहाँको जय जयकार र I love you भन्यो भने एकदम ठिक छ, होइन भनेदेखि अर्को कुरा उहाँकै श्रीमतीले पनि भन्नुभयो नि, उहाँलाई गाली गऱ्यो भने सन्ततिले दुःख पाउँछन् रे।
हो,
अब बोलेकै आधारमा सन्ततिले दुःख पाउँछन् भने हामी बोल्नै छोडिदिने त, हामी बोल्नु त पऱ्यो नि, सन्ततिको लागि बोले हो।
सबैले सागा सुन्दैन,
हामी त अब बुढाबुढी हुन लागिसक्यौँ, हाम्रो त जिन्दगी के छ र?
पिर लाग्यो क्या है?
तर बच्चाको सेक्योर गर्नलाई त हामीले त बोल्नु त पर्यो नि, आवाज उठाउनु पर्यो नि, सरकारलाई खबरदारी गर्नु पर्यो नि, नत्र बिग्रिन्छ भत्किन्छ भन्ने हामीलाई नेपालै रहेन भने हामी नेपाली भनेर कसरी बाँच्ने?
हो
अहिले अधिकांश हाम्रा छोराछोरी हामीले विदेशीको गुलाम बनाउनु पठाउनु परेको छ। हेर्नुहोस् त, भारत र पाकिस्तानमा त्यत्रो युद्ध भइरहेछ, हाम्रै नेपाली छोरा मर्यो भनेपछि यो विडम्बना हो नि त।
हो, भइरहेछ।
हाम्रा छोराछोरी मार्नलाई हामीले जन्माएको हो र त्यसैले गर्दा सरकारलाई खबरदारी गरिएको हो।
हेर्नुहोस् त, यतिखेरको समयमा भारत छिमेकी देशहरू दुई भिडिरहेका छन्।
हजुर
नेपाली सुरक्षा निकायले पनि यसमा अझै पनि गम्भीरता रूपमा हेरेको देखिया छैन। अब पाकिस्तानी सेनाहरू नेपालमै छन् भन्ने पनि भ्रमणमै टोलीहरू छन् रे।
हजुर, अब हामी त कस्तो
अब कतिले भन्दैछन् भारत र पाकिस्तानको लडाइँमा बाछिटाहरू नेपालमा पनि पर्न सक्छ, नेपाललाई पनि प्रत्यक्ष असर पर्छ।
अवश्य पर्छ, किनभने छिमेकी राष्ट्र हो, सिमाना जोडिएको छ, यसको असर त अवश्य पनि पर्छ, किनभने हाम्रो सानो मुलुक छ है।
हो हो हो।
त्यसैले गर्दा लुक्न आयो भनेर टार्गेट हाम्रो नेपाललाई नै पर्न सक्छ। त्यसैले गर्दा सरकारमा बस्ने मान्छेले चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ विचार गर्न चाहिँ बेला भइसकेको छ है।
कता तर कतिको विश्लेषण, हजुर,
त्यहाँ युद्ध भन्नु नै हाम्रो देशलाई चाहिँ अलिक केही पर्न सक्छ। यसको लागि चाहिँ सरकार एकदम तयार भएर बस्न चाहिँ जरुरी छ।
कतिको विश्लेषण, हजुर, कतिले भन्छन् अबको जुन जुन आतङ्कवादीहरूको वासस्थान भनेको अब नेपाल हुनसक्छ भन्ने कुरा गरिरहेछन्, यसलाई कतिको मान्नुहुन्छ?
अब त्यस्तो भन्दा पनि अब सीमा जोडिएको छ, सीमा खुल्ला छ, जो पनि आउन सक्छ, जे पनि हुन सक्छ।
हो हो, सक्छ।
त्यसैले गर्दा हामी सजग हुन चाहिँ एकदम जरुरी छ। अब अहिले त नाका नाकामा पनि एकदम कडा गर्न र हरेक नाकालाई चाहिँ कडा बनाउन चाहिँ अब सरकारले चाहिँ पहल चाल्न ढिलो नगरौँ, किनभने यसको असर हाम्रो नेपाली जनतालाई पर्न सक्छ र नेपालमा पर्न सक्छ।
हजुर, जुन जुन भारतले जुन कश्मीरमा, जम्मू कश्मीरमा घटेको, पहलगाममा भएको घटनालाई आतङ्कवादीको संज्ञा दिएर सिन्दुर नामक अपरेसन दिएर उसले पाकिस्तानमाथि हमला गरेको छ।
हजुर,
तर पाकिस्तानले भनेको छ होइन बाबा, हामीले गरेकै होइन, हामी नै आतङ्कवादीबाट पीडित छौँ, बरु अन्तर्राष्ट्रिय अदालत जाऊ, छानबिन समिति गर, पाकिस्तानले भनिरहेछ।
हजुर
तर भारतले दादागिरी शैली रूपमा बम बारुद गोला बारुद त हानिरहेछ, अहिले त दोहोरो भिडन्त भइरहेछ।
हजुर।
यो खास किन यसरी अगाडि बढ्यो? भारत युद्धमै किन उभियो? उसले छानबिन गर्नतिर किन लागेन?
जति गरे पनि होइन, जसलाई पनि आफ्नो सिमानामा मासेको देखेपछि रिस उठ्छ, त्यो अवश्य कुरा हो। हाम्रो नि जग्गा जग्गाको कुरामा झगडा पर्न सक्छ, तर झगडा परेर के जनता मार्ने नै लक्ष्य हो त?
मर्ने त जनता नै हो, अब सर्वसाधारण नै हो,
मर्नु नै जनता नै मर्ने हो। यी ठुला ठुला नेता बनाउँदाहरू पक्कै पनि केही हुनेवाला छन्। मर्ने भने सर्वसाधारण जनता हो।
हुँदैन।
अर्काको सुतिरहेको घरमा आधा रातमा बम विस्फोटन गर्नु, छेप्र्यास्त हान्नु त्यो गलत पनि हो। यसरी मान्छेलाई मार्नु भनेको म चाहिँ गलत मान्छु। सम्झौता गर्नुहोस्, के कुरामा चित्त बुझेको छैन तपाईँहरू दुईजना टेबल टक गर्नुहोस्, दुईवटा राष्ट्र बसेर टेबल टक गरेर यसको समाधान निकाल्यो। मान्छे मारेर उपलब्धि हुन्छ त? मलाई चाहिँ लाग्दैन है।
जुन अब ठिक छ, अब नेपाली राजनीतितिर फर्क्यो।
हजुर
अब नेपाली राजनीति नै अब उथल पुथल हुने अवस्थामा पनि छ।
हजुर
यतिखेर एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार चलेको छ, तर यता विपक्षी प्रचण्डजीले सधैँ ढल्यो ढल्यो भन्नुहुन्छ, कहिलेकाहीँ आफै ढलेर टाउको फुटाल्नुहुन्छ।
हजुर।
अब यसलाई कसरी हेर्नु भएको छ?
अचम्म लाग्यो। अब हुन त रातिको समयमा बुढो भइसक्नुभयो, उहाँको आँखाले पनि कमजोर भएको होला, घरमा ढल्नु भएको भनेर यत्रतत्र समाचार मिडियामा आएको थियो।
हजुर।
तर उहाँ त एउटा उसमा पारिवारिक जमघटमा आफ्नो रिल्याक्स गर्न पाइन्छ, यसलाई अन्यथा लिनु पर्दैन। र लड्ने सामान्य कुरा हो, लड्न त जो पनि लड्छन्। उहाँ नेता भएर उहाँको चर्चा परिचर्चा चल्यो, लड्न त जो पनि लडिरहेछन्, टोइलेट नै लड्छन्, तर लडेकै आधारमा झुटो समाचार सम्प्रेषण गरेर चाहिँ हाँस उठ्यो। घरबाट लडेको भनेर जुन समाचार आएको थियो, आखिरमा आफ्नो परिवारसँग घुम्न जान नि पाइन्छ, रात बिताउन नि पाइन्छ र रमाइलो गर्न नि पाइन्छ। यसलाई अन्यथा लिनुपर्ने आवश्यक छैन।
तर जनता समूह यसरी भ्रामक तरिकाले चाहिँ त्यो नदेऊ होइन, भ्रम चाहिँ नछरिदेऊ।
तर सरकार लडाउनुभन्दा पनि आफू लड्या एकदम अन्यथा लिनै पर्दैन। त्यो त रिल्याक्स गर्न जो पनि जान पाइन्छ नि, त्यो त एउटा सामान्य कुरा हो।
हो। अब यो सरकारले सबैबाट वितृष्णा छ, निराशापन छ, सरकार ढल्छ ढल्छ भन्छ, तपाईँको विश्लेषण के छ?
हजुर।
कतिले भन्दैछन् अब रवि लामिछाने छुटुन् र सरकार पनि ढल्छ भन्दैछन्, के लाग्छ त?
सरकार ढल्ने नढल्ने त यहाँ अब आफूलाई पर्यो भने सरकार ढलाइहाल्छन्, किनभने सबैलाई चाहिएको छ यही कुर्सी, सबभन्दा ठुलो कुर्सीको लोभ छ। त्यसैले गर्दा आफू प्रधानमन्त्री बनाउनलाई यो ढलाउन नि खोज्छन्, उठाउन नि खोज्छन्। रातारात लम्पसार परेर स्वास्नी जोगाउन भनेर सरकार बनाएको होइन र यही स्वास्नीलाई अर्को जोगाउन, अर्काले अर्का स्वास्नी जोगाउन पनि ढाल्न सक्छन् नि।
तर कतिले भन्दैछन् फेरि ओली र प्रचण्डको लभ पर्दैछ अरे भन्ने कुरा हल्ला चलिरहेको छ।
यहाँ राजनीति भने यस्तो घिनलाग्दो खेल रहेछ नि, त्यही भएर यो राजनीतिमा लाग्नुपर्ने आवश्यक। यहाँ त इज्जत भन्ने नै हुँदो रहेछ, जो छ जो कुर्सी पाउने भएपछि जो छ नि जो मिल्ने। यसैले गर्दा यो राजनीति भन्ने खेल घिनलाग्दो खेल मैले चाहिँ विश्लेषण गरेँ।
अब ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ। अघि मैले सुरुमै उठाएको विषय जुन रवि लामिछाने, अब रवि लामिछाने अब जेलबाट निस्कियो भने चाहिँ जुन उहाँले भन्नुहुन्थ्यो 25 वटा 25-26 वटा कति फाइल छन्, म यिनी फाइल खोल्छु, यो फाइल खोल्यो भने देशका सबैभन्दा ठुला शीर्ष नेताहरू कोही पनि बाँकी रहने छैन, चोखा रहने छैन भने यी फाइलहरूमा फेरि त्यो खोल्ने आँट होला नहोला रविजीको?
हजुर हजुर।
अब के आँट गर्नुपर्छ कि नै, के लाग्छ?
अब त झन् जेल बस्यो भने झन् निखारेर आउँछ भनेर हाम्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। उहाँ 14 वर्ष जेल बसेर आउनु भएर यति निखारिनु भएको भन्नुभएको छ। अब रविजी पनि जेल बारम्बार बसिरहनु भएको छ, त्यसैले गर्दा रविजी पनि एकदम निखारेर नि आक्रमण शैलीमा, बाँदर शैली भने जस्तै जुन उहाँले बिरालोको शैली दिनुभएको छ नि, सिंहको शैलीमा आएर आक्रमण गर्नुहुन्छ र गर्नुपर्छ। यदि नेपाली जनताको तपाईँले साथ पाउने हो भने नि रविजी, तपाईँले यी भ्रष्ट दलालहरूको सबैको फाइल खोलिदिनुहोस्, नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छन्।
यसको मतलब फाइलहरू खोल्नुहुन्छ होइन, पछि पर्नुहुन्न उहाँ?
खोल्नै पर्यो नि, होइन भने हामी दबाब दिन्छौँ उहाँलाई। उहाँलाई नत्र हामी किन विश्वास गर्ने त? त्यही पहिलाकै नेता अहिलेकै नेतासँग गठबन्धन गर्ने, ल पर्ने, गृहमन्त्री खाने, राष्ट्र यो ऊ खाने हो भने त उहाँलाई किन साथ दिनु पर्यो त?
हो।
उहाँले नेपालमा लुटेका पैसाहरूको भण्डाफोर गरेर नेपाली जनताले एकीकरण गर्न सक्छ, एकीकृत गर्न सक्छ पैसा भनेर उहाँलाई साथ दिनु खोजेको हो।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।